अनि कति जग्गा लिनु भएको छ, कति जग्गा चाहिँ मा चाहिँ खेती गरिरहनु भएको छ?
हामीले लगभग यो 5 रोपनी जति भनौँ, 4.5 रोपनी छ, 4.5-5 रोपनी जति छ।
4.5-5 रोपनी जग्गा।
हजुर।
5 रोपनी। यहाँ चाहिँ के सिजन अनुसारको तरकारीहरू उत्पादन राम्रै हुन्छ?
ठिकै हुन्छ, राम्रै हुन्छ, उत्पादन त राम्रै गर्न सकिन्छ, तर त्यही हो भाउमा चाहिँ अलिकति यसको तलमाथि हुन्छ।
भाउ तलमाथि भन्नाले कस्तो तलमाथि?
जस्तो बजार, जस्तो अब टमाटर निस्किने बेला त्यसको भाउ कम हुने, त्यही त नि। अब जस्तो काउलीहरू बन्दाहरू निस्किने टाइम हो, यसो सस्तो छ नि त, त्यही भएर राम्रो त राम्रै छ।
भनेपछि यो तरकारीहरूको सिजन जस्तै अब यो अन्य तरकारीहरू जस्तै साउन भदौ असोजमा महँगो हुन्छ नि, त्यो टाइममा चाहिँ यहाँ हाम्रो तरकारीहरू उत्पादन कम हुने हो?
हाम्रो उत्पादन त्यति बेला निकाल्न सकिँदैन नि त। अहिले चाहिँ साउन भदौमा त निस्किन्छ त।
निस्किन्छ?
निस्किन्छ, निस्किन्छ, तर त्यति बेला नि भाउ, त्यही भाउ कम हुन्छ नि त।
यो भाउ जस्तै इन्डियाबाट तरकारीहरू आयात हुने भएर यहाँको प्रोडक्टलाई कम भाउ हो?
त्यही त हो नि। अब हाम्रो यहाँ निस्किने इन्डियाबाट आइदिन्छ, इन्डियाबाट आउँदाखेरि अब यताको भाउ पाउँदैन कि इन्डियाको सामानले गर्दा, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि मेहनत गरे अनुसार त्यति फाइदा हुँदैन यहाँ।
त्यस्तै हो।
ए, अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
योभन्दा अगाडि यस्तै पसलहरू गर्थेँ, होटेल।
यो होटल चलाउनु भयो?
हजुर।
कति वर्ष चलाउनु भयो?
4-5 वर्ष जस्तो चलायो।
के भयो होटलमा?
होटलमा त्यतिकै अब त्यता यता यसो गरौँ भनेर यता लागेको।
ए, मतलब घाटै भएर छोडे कि व्यवसाय चेन्ज गर्न मन लाग्यो?
व्यवसाय चेन्ज गरेको भनौँ न।
ए, त्यता र यता कुन सजिलो नि?
सजिलो त अब जहाँ पनि काम भनेको सबै त्यस्तै त हो नि, सजिलो त के नै हुन्छ र, देख्दा सजिलो लागे पनि यसो अब यतातिर केही हुन्छ कि भनेर गर्न खोजेको।
अनि हजुरले जस्तै यहाँ कति 4 रोपनी जग्गा भन्नुभयो नि त?
4-5, 4.5।
4.5 रोपनी। यसको भाडा कति तिर्नुहुन्छ नि वर्षको?
वर्षको त्यही 25 पर्छ रोपनीको।
ए, रोपनीको 25 भनेपछि झन्डै झन्डै 1 लाख तिर्नु पऱ्यो नि त?
1 लाख चाहन्छ, 12,500 जस्तै पर्छ।
ए, 1,12,000 रुपियाँ तपाईँले त त्यो यहाँ तरकारी उब्जाए पनि नउब्जाए पनि तिर्नै पऱ्यो होइन?
त्यो चाहिँ तिर्नै पर्छ त्यो चाहिँ। हजुर।
अनि यो जस्तै कति वर्षको एग्रिमेन्ट गर्नुपर्छ यो जग्गाहरू लिँदाखेरि, लिजमा लिँदाखेरि?
हाम्रो त्यही 4-5 वर्ष, 5 वर्षको एग्रिमेन्ट हुन्छ। त्यसपछि अब गऱ्यो भने दिन्छ, गर्न चाहिँ 5 वर्षको एग्रिमेन्ट हुन्छ।
5 वर्षसम्म गर्ने, फेरि थपेर पनि बस्न पाइयो नि त?
पाइयो।
अनि पानी सिँचाइहरूको राम्रो व्यवस्था छ?
पानी त हाम्रो आफ्नै बोरिङ छ यहाँ, त्यो बोरिङबाटै गरिरहेको छ।
ए, अनि के छ अब यो तपाईँको कृषि फर्मलाई बढाउने योजना छ कि?
अब अहिले गर्दै जाउँ के हुन्छ।
अनि तपाईँहरू जस्तो युवा मान्छेहरू अहिले त के अरे हुन्छ नि, कोदालो बोक्दाखेरि होइन, बाटो खन्दाखेरि, खेत खन्दाखेरि खन्न मान्दैन, आउँदैन भन्छ होइन, मोबाइल चलाएर चोकमा चिया खाएर चाहिँ राजनीतिक दलको नेताहरूलाई गाली गरेर होइन, टाइम त्यत्तिकै वेस्ट गरेर बसिरहेको हुन्छ। कसरी प्रेरणा मिल्यो तपाईँलाई यसरी के यो उमेरमै यसरी कृषि कर्म गर्नुपर्छ भन्ने चाहिँ?
होइन, त्यतिकै बस्नुभन्दा अब केही गर्नु ठिक हो नि त भनेर यसो अब त्यतिकै बसेर पनि त्यो गफ गरेर मात्रै यसो के हुन्छ र, र यसो अब गरौँ भनेर आफ्नै काम गरौँ भनेर गरेको चाहिँ।
अब के अरे चाहिँ योभन्दा अगाडि विदेश जाने योजना थिएन, भएन?
त्यस्तो चाहिँ गएको थिएन।
के छ भविष्यमा?
अब हेरौँ, गर्दै जाउँ के हुन्छ अब।
सुन्नु न, यो तरकारीहरूलाई मलहरू कहाँबाट ल्याउनुहुन्छ नि यो मल?
यो सबै मलहरू त किनेर ल्याउने हो।
पाइन्छ?
पाइन्छ, त्यही गोठे मलहरू पाइन्छ।
कतिको महँगो पर्छ?
महँगो त महँगै छ नि, गाडीको यहाँ हामीले ल्याएर झार्दाखेरि पर्छ होला 5,000 5,500 जस्तो पर्छ। ज्याला स्याला यताउति गर्दा गाडीमा हालेर ल्याउनुपर्छ।
अनि यो जुन छ नि हामीले जुन तरकारीहरू लगाउँछ त्यसको बिउहरू सहजै उपलब्ध हुन्छ?
सहजै हाम्रो यो तरकारी उठाउने एउटा ठेकेदार हुनुहुन्छ, उहाँले मिलाइदिनुहुन्छ, सबै मिलाइदिनुहुन्छ। उहाँले ल्याएर राख्नुहुन्छ नि, उहाँले हामीलाई दिनुहुन्छ कि।
अनि हजुरको यो जस्तै कहिलेकाहीँ अब जस्तै बन्दा काउली फल्यो, काउली बेच्ने बेलामा चाहिँ जस्तै अब अघि भन्नु नि 4 रुपियाँ 5 रुपियाँ केजी पनि बिक्री गर्नुपर्छ भन्दा त्यतिखेर कस्तो हुन्छ नि, फाइदा घाटा हुन्छ नि त?
त्यति बेला त के फाइदा हुने, घाटै त हो नि त्यो त सिधै। अब हामीले त्यत्रो गर्नुपर्छ, त्यसलाई पानी औषधि मल सबै गर्नुपर्छ। लास्टमा बेच्ने बेला अहिले 5-10 रुपियाँ छ, 5-10 रुपियाँले कतै नि बेच्न गाह्रो छ नि त, गाह्रै छ। जस हामीलाई किसानहरूलाई चाहिँ गाह्रो भनेकै यो बजारीकरणै हो कि, बजारी गर्दा औषधिहरू सबै महँगो छ।
अनि यसको लागि चाहिँ के गरिदियो भने, राज्यले के गर्यो भने चाहिँ तपाईँ यो कृषि गर्नेलाई सहज हुन्छ?
हो त्यही हो, राज्यले गरेर के नै गर्छ र हामीलाई, अब के झोले होला गर्ने त हो नि।
कागज मिलाउन सक्यो त्यस्तोलाई मात्र गर्ने हो। उनीहरू आफै आएर फिल्डमा आएर हेर्दैन, फिल्डमा आएर हेरेर यसो गरिदिए पो जसले कागज बोकेर हिँड्यो उनीहरूलाई मात्र गरिदिने हो। हामीलाई त्यस्तो गर्न सक्दैनौँ, अनि हामीले कहाँबाट पाउनु, हामी काम गर्ने मात्र हो। अब जो मिलाउन सक्छ उसले खाने त हो नि।
जस्तै अब मान्छेहरू नि आजभोलि मान्छेहरू सचेत भए, अर्ग्यानिक खोज्छ होइन, जस्तै आफ्नै नेपालमै उत्पादन भएको तरकारीहरूलाई बेसी फोकस गरेर खान खोज्छ होइन। कि नेपालीहरूले पिराउनलाई नसके हो कि यो नेपालीहरूको तरकारीहरूलाई चाहिँ अब ब्रान्डिङ गर्न नसकेर कुनै के समस्या भएको यसमा?
ब्रान्डिङ भन्दा नि अब कस्तो हाम्रो यो तालिमहरू नपुगेको जस्तो छ कि गर्नलाई नपुगेको। अब जस्तै अब विषादी नै बढी युज गर्छ नि त, विषादी नै बढी सजिलो त्यो भयो। फेरि हाम्रो सामानहरू एक त रेट पाउँदैन, अब अर्ग्यानिक गर्नलाई त अलिक महँगै पर्छ नि त, त्यो गर्नलाई गर्न सक्दैनौँ। अब हामीलाई लगानी हुँदैन, लगानी गऱ्यो गऱ्यो लास्टमा बेच्ने बेला 8-10 रुपियाँ आउँछ, त्यसो गर्दा कहाँ सकिन्छ अनि, त्यही भएर नै गाह्रो हो।
इन्डियाबाट आउने आयात हुने तरकारीहरू हुन्छ नि, तरकारी, फलफुल, सागसब्जीहरू, त्योभन्दा पनि हामी नेपाली भन्दा त त्यहाँ अझ बेसी विषादित हुन्छ नि होइन?
विषादी हुन्छ, अब उता नाकामा चेक गर्दैन नि त, उनीहरूको जस्तो लाग्यो नि बिकाइदिन्छ। हाम्रो अब त्यसरी बेच्न सक्दैन नि त, उनीहरूको विषादीहरू हाल्छ तैपनि नाका राज्यकै कमजोरी होला सायद।
राज्यले त्यसमा कडाइ गरिदिएको भएदेखि होइन।
राज्यले चेक गरेर बाहिरको तरकारीहरूलाई चेक गरेर र नेपालमा भएको तरकारीहरू यसो विचार गरेर गरिदिए भए चाहिँ सहजीकरण गरिदिए सजिलो हुन्थ्यो।
अनि हजुरको जस्तै अब यो कृषि कर्ममा अहिले जति गर्नु भएको छ यसबाट चाहिँ जीविकोपार्जन गर्नलाई सहज छ?
सहज त के सहज हुनु खै, खासै सहज त छैन, जसोतसो गरिरहेको मात्रै हो,
ए मतलब जति हुनुपर्ने मेहनत गरे अनुसार छैन।
गरे अनुसार छैन। एक त बजारै राम्रो नभएर होला सायद।
अनि यसमा हामीले चाहिँ कति एक वर्षमा कुन कति सिजनसम्म तरकारी लाउन सकिन्छ?
त्यो तरकारी भनेको हामी प्रायः जस्तो गोलभेडै लाउँछौँ, त्यो एक सिजन गोलभेडा हो, काँक्रो अलिअलि त्यही हो। राम्रोसँग बस्यो भने त एक सिजनमा गोलभेडा बस्छ, तर मैले चाहिँ दुई सिजनै लगाएँ योपालि।
ए मतलब भनेपछि वर्षमा 2 सिजन तरकारी लाउन सकिन्छ।
दुई सिजनसम्म, दुई सिजन टमाटरको चाहिँ
ए, टमाटरबाट चाहिँ अरूभन्दा कि टमाटर अलिक फाइदा हुने हो र
अरूभन्दा चाहिँ अलिकति फाइदै देखिन्छ।
टमाटरमा?
हजुर, किनभने त्यो टिपिरहन पाइन्छ, अरू काउलीहरू लगाउँदा एकचोटि लगाए सक्यो नि त, दोहोऱ्याउनु पर्छ। त्यो चाहिँ अहिले पछिसम्म टिप्न मिल्ने भएर।
अनि कुनै कुनै बेला रोग लाग्छ नि तरकारीलाई,
त्यही त, त्यही घाटा नै त्यही त हो नि, रोगको लागि औषधिहरूले गर्दा नै बढी लाग्ने हो। विषादी त्यही रोग लाग्छ, किरा लाग्छ, औषधि हाल्नु परिहाल्यो, अनि त्यही भएर मान्छेलाई असर गर्ने पनि त्यही हो कि विषादी बढी युज भएर नै हो।
त्यो रोग के अरे रोग लागेपछि त्यसको लागि औषधिहरू सहजै रूपमा पाइन्छ कि के छ त्यसको?
सहज भन्दा नि पैसा तिरेर यस्तो बजारमा पाइन्छ, पाउनु त त्यही
औषधिले काम गर्छ त्यो रोग लागेको तरकारीलाई।
गर्छ, त्यही काम गर्ने हो।
अनि यो कृषि गर्नलाई तपाईँलाई प्रेरणा चाहिँ कसरी मिल्यो नि?
यसो अरूले गरिरहेको देखा भएर आफूलाई नै यसो रहर लागेको थियो, मेरो गर्न सुरु गरेको।
अनि भविष्यमा के छ अरू योजना?
अब हेर्दै जाउँ कृषिबाट यसबाट केही होला कि, अब यसो गर्दैछु गर्ने कोसिस गर्दैछु। अलिअलि कुखुरा सुखुरा नि पालेको छ,
ए कुखुरा पनि पाल्नु भएको छ?
कुखुरा छ, कालिजहरू यसो ट्राईको लागि राखेको छु यो वर्ष चाहिँ। अब अर्को वर्ष भयो भने चाहिँ अलिकति बढाउने विचार छ।
कुखुरा कति छ?
कुखुरा खासै छैन, अलिअलि 10, 20, 25वटा थियो होला लोकल कुखुरा।
लोकल कुखुरा? कालिज?
कालिज पनि छ, योपालि राख्ने त्यही 8, 6, छवटा, छवटा है कतिवटा, छवटा छ, पाँच छवटा हाँस छ अलिअलि।
ए
ट्राई यो कालिज चाहिँ मैले अन्डा लिएर आएर ह्याचरी गरेर आफै निकालेँ।
अनि यो कालिज कहाँबाट ल्याउनुहुन्छ नि? ए अनि यो कुखुरा लोकल कुखुरा कालिजहरू लिन यहीँ आउँछ कि मान्छे लानु?
होइन, योपालि चाहिँ मैले बेचेको छैन, यसो ट्राई गर्न मात्रै हेरेको मात्रै हो, योपालि ट्राई मात्रै गरिरहेको छु।
अनि यो तरकारीहरू चोर्ने चोरिदिने गर्छ कि गर्दैन? गाई बस्तु आएर खाने?
त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म। त्यस्तो अब हावाहरूले टन्डलाहरू भत्काउने यताउति चाहिँ हुन्छ बरु।
ए टडेला, यो टडेला चाहिँ नभई हुँदैन?
नभई नहुँदो रहेछ, टडेला बिना तरकारी हुन गाह्रै छ यहाँ। गोलभेडालाई त चाहिँ पानी धेरै भयो भने मर्छ, त्यसको लागि नै चाहिने हो नि। टमाटर त प्रायः सबै ठाउँमा नै हो, टडेलै हो, टडेला बिगार त गर्दैन होला सायद।
टडेला बेगर त सम्भव छैन।
असम्भवै छ।
भनेपछि यो टडेला बनाउनलाई त महँगो पऱ्यो नि त, ठुल्ठुलो हावाहुरी आयो भने फेरि यो त उडाउने रहेछ।
उडाउँछ त, योपालि उडायो, मेरो अस्ति भर्खर यो पनि उडाएको हो, उडायो।
यो माथि चाहिँ प्लास्टिकले ढाक्ने होइन त?
प्लास्टिक अहिले चाहिँ निकालेर राखेको।
ए भयो, फेरि रियुज गर्न मिल्यो।
मिल्छ, राम्रो भयो भने 2-4 वर्ष ठेक्छ, हावाहुरीले लगेन भने चाहिँ।
अनि अब आय स्रोतको लागि तपाईँले अब कृषि फर्म भयो, कृषि फर्मबाट अब राम्रै चलिराखेकै छ होइन। अब आउने जुन छ नि तपाईँहरूको जस्तो यो अहिले युवा जेनेरेसनलाई यो खेती गर्नलाई चाहिँ कसरी भयो भने, के भयो भने, सिप या ज्ञान कस्तो ज्ञान भयो भने चाहिँ यो गर्न सकिन्छ भनेर थोरै तपाईँलाई भएको ज्ञान थोरै सेयर गरिदिनु न।
अब यसको बारेमा हुन त यो गर्दै जाँदा सिकिने कुरा हो, सिकेर मात्रै होइन, अरूले भनेअनुसारले मात्रै गरेर पनि हुँदैन, आफूले गर्दै जाँदा सिकिँदो रहेछ। मैले पनि यो गर्दाखेरि खासै केही थाहा थिएन मलाई पनि, त्यतिकै आएर गर्दै बिस्तारै बिस्तारै सिक्दै गरेको हो। अब यसमा त्यही त हो नि, अब अलिअलि सिकेको, अलि जानेको बुझेकोसँग नजानेको सोध्ने गर्ने त्यस्तै हो,
यस गर्दै जाँदाखेरि सिकिन्छ।
गर्दै जाँदा यस सिकिन्छ। नहुने त होइन, हुन त राम्रै हुने हो।
अनि दुईजना मान्छे भयो भने कति रोपनीसम्म जग्गालाई चाहिँ हामीले कृषि गर्न सकिन्छ?
दुईजना मान्छे भयो भने जस राम्रोसँग खटेर राम्रोसँग मिलाएर गर्न सक्यो भने दुईजनाले 4-5 रोपनी मजाले भ्याउँछ। त्यति गर्नलाई अरू मान्छे राख्नु पर्दैन,
4-5 रोपनीसम्म गर्न सकिन्छ होइन त?
सकिन्छ, सकिन्छ,
4-5 रोपनीले अनि एउटा दुईवटा बालबच्चालाई पढाउन अनि खाना बस्न अलिअलि यसो औषधि उपचार गाह्रो साह्रो पर्दा पुग्छ।
त्यही पुग्छ नै भन्नुपर्छ। अब पुऱ्याउनु पर्छ।
अनि अब के छ, अनि विदेश जाने कहिले सोच आएन तपाईँलाई?
अहिलेसम्म चाहिँ आएको छैन, अब यस्तै यस्तै हेर्दै जाउँ। अहिलेसम्म
अनि तपाईँको रुचि के छ नि? अब
रुचि त के हुनु, यस्तै त नि,
केही गर्ने, यो गर्ने, ऊ गर्ने भन्ने केही रुचि छैन?
खासै छैन अरू चाहिँ, अहिलेसम्मलाई यहीमै छ।
यस आफ्नो कामप्रति खुसी हुनुहुन्छ होइन त?
खुसी खुसी नै छु।